एकजनाले फोनमा रुँदै मलाई के भन्नु भने, गुरुजी दशैंको बेला छ, ज्वाइँहरू छोरीहरू सबै नाति नातिना टिका लगाउन आउँछन्, भैँसी ब्याएको थियो, यही बेलामा चाहिँ त्यो लैनो भैँसी एकाएक फ्याट्टै मऱ्यो, म त साह्रै तरमा छु भन्दै मलाई फोन गर्नुभयो। अब उहाँले फेरि के पनि भन्नु भएन भने आफ्नो जन्म मितिहरू यो पनि बताउनु भएन, अनि कुन कुन भावमा कुन कुन ग्रह कसरी बसेका छन् त्यो सम्बन्धमा पनि विवेचना गर्नु पनि भएन। फोन गर्दा गर्दै अब त्यो बोल्न नसकेर त्यतिकै फोन राख्नु पनि भयो। अनि अब म त न के जवाब दिउँ न के जवाब दिउँ भएँ, किनभने उहाँको त्यो डेट अफ बर्थ सम्बन्धी कुनै डाटा नै नपाएपछि अथवा जन्म लग्न कुण्डली सम्बन्धी कुनै विवरण नै नपाएपछि मलाई त कुनै कुरो बताउन गाह्रो हुन्छ। तैपनि उहाँले जे जति कुरो मलाई जानकारी दिन सक्नुभयो त्यतिको आधारमा म यस सम्बन्धमा केही कुरा सार्वजनिक हितको निम्ति प्रकाशमा ल्याउँदैछु। उहाँले पनि यो भिडियो हेरेर अलिकति आवश्यकीय कदम उठाउन सक्नुहुन्छ। भैँसी भन्ने कुरा नवग्रहहरूमध्ये शनिसित सम्बन्धित हुन्छ र केही हदसम्म भैँसीको विषय शुक्र ग्रहले पनि हेर्छ। अब दुधालु जनावर छ भने त्यो सिधै शुक्रको विषयमा पनि पर्दछ। अब शनि र शुक्रसित एकदमै एन्टी चल्ने, विपरीत जाने शत्रु ग्रह भनेको सूर्य हो। त्यसले गर्दा घरमा एकाएक लैनो भैँसी मर्छ भने यिनै तिनवटा ग्रहको वरिपरि यो घटना घुमेको छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसर्थ अब यहाँ जन्मकुण्डलीभित्र गएर मैले यी तिनवटा ग्रहलाई विवेचना गर्न सक्ने स्थिति नभएको हुँदा र यदि त्यस्तो घटना घटेको हो, त्यसरी लैनो भैँसी एक्कासी खसेको हो भने तपाईँले विचार गर्नुहोला, तपाईँको शरीरको कुनै अङ्ग बिस्तारै निष्क्रिय हुन सक्ने सम्भावना पनि बन्न सक्छ। त्यो एक किसिमको प्यारालाइसिस जस्तो स्थिति पनि उत्पन्न हुन सक्छ थप। त्यस कारणले यसको लागि म केही उपचार यहाँलाई भन्दैछु। नम्बर 1, यहाँले के गर्नुहोला भने 2 केजी आलुलाई ल्याएर धोई पखाली गरेर सुकाएर अनि त्यसमा थोरै घिउ र बेसार दलेर कुनै गाईलाई लगेर खान दिनुहोस्। दोस्रो कुरा, तामाको चारखुट्टे प्लेटलाई आइतबारको दिन पूर्वतिर फर्केर जमिनमा गाडिदिनुहोस्। नम्बर 3, नुहाउने पानीमा आइन्दा तपाईँले थोरै अलिकति दही हालेर नुहाउने बानी बसाल्नुहोला। र नम्बर 4, आफ्नो साथमा सधैँ चाँदीको एउटा चारपाटे टुक्रा खल्तीमा बोकिरहनुहोला। खँदिलो हुनुपर्छ, त्यो भित्रबाट खोक्रो नहोस्।